नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की। म आज हजुरहरूलाई यो सिङ्गल भवेल साउन्ड र डबल भवेल साउन्ड 10 प्लस 11वटा कसरी लेख्ने त्यो सिकाउँछु है। अनि त्यसपछि गर्णदर पनि सिकाउँछु र भोलिदेखि चाहिँ अब कन्टिन्यू रूपमा अगाडि बढ्छौँ। अलिकति कन्फ्युज भयो कि भनेर मैले तपाईँलाई पार्ट 1मा यो गर्णदर र सिङ्गल भवेल सिकाएको छु, पार्ट 2मा डबल भवेल पनि सिकाएको छु हो। अनि कखा कका के के कसरी बनाउने त्यो पनि सिकाएको छु। भिडियोलाई हेर्दै गर्नुहोला। अलिकति यो मोबाइलबाट खिचेको हुनाले भिडियो नराम्रो आउन पनि सक्छ, राम्रो मानेर हेर्नको लागि अनुरोध गर्छु। र आज हेरौँ ल, मैले यो डबल सिङ्गल त आइहाल्छ, डबल कसरी लेख्ने सँगसँगै लेखौँ ल। पहिला सिङ्गल भवेल साउन्ड कतिवटा छ अरे? 10वटा। 10वटा लेखौँ ल। मैले जसरी लेख्छु त्यसै गरी लेख्नु होला। लेख्ने तरिका चाहिँ ल, 10वटा जताबाट लेख्दा पनि फरक पर्दैन, आउनु चाहिँ पऱ्यो ल। यो आ के हो अरे? आ। अनि यसैलाई दुईवटा बनाऊ, या के हुन्छ अरे? या। यसलाई यतापट्टि फर्काउँ, अ भयो हो। अनि यो य भयो है त, के भयो अरे? य भयो। अब यसलाई उल्टो टी लेखौँ, ओ भयो हो। अनि सुल्टो लेखौँ, उ भयो। अनि एउटा इ भयो, इ भयो है त। ओके, अब यो मैले हजुरहरूलाई यो चाहिँ सिङ्गल भयो, सिङ्गल भयो हो। अर्को के पनि छ भन्दा हेर्नु, सिङ्गल एउटा इ छ हो, अनि एउटा यु छ हो, एउटा यो छ। यो तिनवटा चाहिँ नलेख्ने भनेको छ ल, एकतिर लेख्ने। अनि यो सबैमा चाहिँ के जोड्ने रे? के जोड्ने भन्नु त? ओके, यो चाहिँ सिङ्गल भयो, यो सिङ्गल भयो। अब डबल, यसलाई डबल बनाउनु चाहिँ के गर्ने भन्दा यो आमा इ जोड्ने, ए भयो है। लेख्न सजिलो बनाइदिएको मैले हजुरलाई। अनि फेरि यो यामा पनि के जोड्ने, राम्रोसँग हेर्नुहोस् ल, यामा पनि इ जोड्ने, ए भयो। के भयो अरे? ए भयो। यो अमा इ जोड्ने, यो ए भयो हो। अनि फेरि यो यमा इ जोड्ने, यो पनि ए भयो। ए कतिवटा छन्? चारवटा। यो लेख्न अलिकति फरक भए पनि प्रोनाउन्सिएसन उस्तै सुनिन्छ। ओके, अब फेरि हेरौँ ल, अर्को ओमा के थप्ने? इ थप्ने मैले, यो ओए भयो हो। फेरि अर्को हेरौँ, उमा इ थपेँ, उइ भयो। के भयो अरे? उइ। फेरि अर्को हेरौँ, उमा इ यसरी थपेँ, यो के भयो? उइ भयो। के भयो अरे? उइ। हजुरले यसलाई जोड्नुहुन्न, यहाँ जोड्नुपर्छ ल, यहाँ जोड्नुहुन्न, जोडेको हुन्छ अक्षरहरू, पछि बुझिहाल्नुहुन्छ, सजिलो छ है। ओके, यहाँ हेर्नु त, यो सिङ्गल यता 7वटा, 7 3 10वटा भयो। अनि डबल चाहिँ कतिवटा छन्? 11वटा छन् ल। डबल भवेल साउन्ड 11वटा छ है। डबल कतिवटा छ अरे? 11वटा छ। 11वटामा 7वटा भयो, हेर्नु त, 7वटा भयो। अब यो उ र ओमा चाहिँ ती तिनवटा थपिन्छ ल। यो ओमा मैले इ थपेँ, के थपेँ रे? यो ओमा चाहिँ इ थपेँ। अब ओमा फेरि आ थप्छु, के थप्छु रे? आ थप्छु। यो के भयो? वा भयो है। के भयो रे? वा। फेरि अर्को हेरौँ, यो तिनवटा थपिन्छ, एउटा थप्यो, दुईवटा थप्यो, फेरि ल ओमा फेरि सेम लेख्ने, आ पनि थप्ने अनि इ पनि थप्ने, वे भयो। के भयो रे? वे भयो। ओके, अब फेरि उमा पनि तिनवटा थपिन्छ ल। यो माइनसवाला उमा होइन, टीवाला उमा। उमा उइ इ थपे उइ भयो हो, उमा इ थपे उइ भयो। अब उमा के थपे? व थपे ल, यो व भयो। के भयो अरे? भयो, एकदम म्याक्सिमम बोलिन्छ यो। अनि फेरि उमा के थप्ने? अ थपिकन इ थपे, यो वे भयो। यो के भयो अरे? वे भयो। 11 सिद्धि हेर्नु त, यो यति चाहिँ यति 7वटा, 7 3 10वटा, यो सिङ्गल भयो। अनि यो 7वटा, यो 4वटा, 11वटा चाहिँ के भयो? डबल भवेल साउन्ड भयो। डबल भवेल साउन्ड यति पढेपछि पुग्छ। र यसमा तपाईँलाई एकदम आग्रह गर्न खोजेको कुरा चाहिँ के भने नि, यो डबल चाहिँ पढ्दा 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 आफै आउँछ। सुरुमा गाह्रो भए पनि पछाडि आफै जान्नुहुन्छ। यो सिङ्गलमा कका के के जोड्ने कुरा चाहिँ आउँदैन, यसमा चाहिँ मजाले आफैले जोड्नुपर्छ ल। यो चाहिँ बुझिहाल्नुभयो। सिङ्गल भवेल साउन्ड 10वटा, डबल भवेल साउन्ड 11वटा, जहाँबाट जता पनि पढ्दा हुन्छ है त। अनि मैले 0 0 जहाँ राखेको छु त्यहाँ के राख्नु पऱ्यो? फेरि गर्णदर राखेर अक्षर बनाउनु पऱ्यो। ओके, अब म तपाईँलाई गर्णदर पनि कतिवटा 19वटा छ त्यो पनि सिकाउँछु ल। ओके, हेरौँ।
Single consonant sound, single consonant कतिवटा छ? 14वटा, प्लस डबल कतिवटा छ? यो जान्नु पऱ्यो है त। डबल कतिवटा छ? 5वटा। कति छ अरे? 5वटा है त। जम्मा कतिवटा भयो? 19वटा ल। जम्मा कतिवटा भयो? 19वटा। यो 19वटा जताबाट लेख्दा पनि हुन्छ ल। अब यो मैले के लेखेँ? ग। के लेखेँ? ग। अरू चाहिँ भनेन यसले ग। अनि फेरि यसलाई डबल लेखौँ ल। यसलाई यसरी डबल लेखेँ मैले, यो क भयो। के भयो अरे? क। यो आधा अक्षर हुन्छ ल यसरी। ओके, यसो गरेँ मैले, यो न भयो हो। अनि यस्तो यता हेर्नु फेरि, यो यता यसो गरेँ मैले, यो द भयो। के भयो अरे? द भयो। यो आधा अक्षर हुन्छ। फेरि दलाई दुईटा बनाए के हुन्छ? दलाई दुईटा बनाए त हुन्छ ल। के हुन्छ अरे? त आधा अक्षर। ओके, अब यसलाई र लेखेँ मैले, के हो अरे? र। र। ओके, अहिले अगाडिको मात्रै भने पछाडिको भनेन ल। ग न, हिजोको भिडियो हेर्नु होला, यो पार्ट 2 को भिडियो हेर्नु होला सबैभन्दा। ग न द र। ओके, चतुर्भुज के लेखेँ? म लेखेँ मैले। अनि के लेखेँ? ब लेखेँ है। के लेखेँ? एउटा ब लेखेँ। अनि बलाई डबल बनाउँदा के हुन्छ? प। बलाई डबल बनाउँदा के हुन्छ? प। यो आधा अक्षर। अनि मैले यहाँ स लेखेँ, के अरे? स। अनि अर्को यसो गरेर यसलाई के लेखेँ? ङ लेखेँ है त। यो सबै आधा अक्षर, यो चाहिँ आधा अक्षर हो ल। ओके, अब हेरौँ, यहाँ मैले ज लेखेँ, यो चाहिँ के भयो अरे? ज। फेरि दुईवटा जलाई दुईवटा ज लेखेँ यसरी, यो के भयो? च भयो। यो आधा अक्षर हुन्छ है सबै। ओके, अनि के लेखेँ? यसलाई ज जस्तै लेखेर माथिबाट यसो गऱ्यो भने के भयो? छ हो। अनि फेरि यसो गऱ्यो भने यो के भयो? ख। ओके, अनि यसो गऱ्यो भने के भयो? फ। यसो गऱ्यो भने के भयो? थ। अनि यसो गऱ्यो भने के भयो? अ भयो ल। यो थ माथि हुनुपर्ने, केही फरक पर्दैन यसले। यसरी हेर्नु त, यो सिङ्गल 14वटा हो, डबल 5वटा, यसरी गर्नु पर्यो। ओके, अर्को कता गयो? स। यहाँ स लेखेँ, यो के भयो? स। अब हेरौँ, ग न द र म ब स ङ हो। अनि छ, के ज छ ख फ थ ह, यसरी पढ्दै पढ्दै जानु पर्यो। अनि के हो? यो ग, यो त, यो प, यो स, अनि यो च। यो के हो अरे? च। यसरी 14 5 19वटा चाहिँ आउनु पर्यो तपाईँलाई हो। 19वटामा त्यो अघि सिङ्गल र डबल भवेल साउन्डमा यो ङ चाहिँ नजोड्ने ल, यो ङ जोड्दा चाहिँ अ I हुन्छ। 18 जोडेर यो चाहिँ सबैभन्दा जग हो, कोरियन भाषाको जग हो। हजुर यो राम्रोसँग पढ्नुहुन्न, यसको नियमहरू पढ्नुहुन्न होइन, यो के आउँदा के भनेर पढ्नुहुन्न, अनि लिसनिङमा गाह्रो आउँछ, लिसनिङमा भनेको बुझिँदैन, प्रश्न सोधेको बुझिँदैन, अनि के हुन्छ तपाईँहरूलाई गाह्रो हुन्छ पास गर्नलाई। त्यस कारणले प्रोनाउन्सिएसन यो बेसिक लेभलको राम्रोसँग हेर्नु होला है। अलिकति माथि पुगेपछि किताब त आफै पढ्नुहुन्छ। ओके, बुझ्नुभयो नि? ओके, के गर्ने रे? फेरि हेरौँ ल एकपल्ट। डबल, यता हेरौँ ल, यो डबल, यो ग भयो, डबल ग क भयो है, यो न, यो द, यसलाई डबल the बनाऊ त भयो है त। ओके, यो र भयो, म ब डबल ब प हो, स के भयो अरे? स डबल स स ङ। ओके, यो के भयो अरे? ङ। त ग न द र म ब स ङ हो। अनि यो के भयो अरे? ज डबल ज च। ओके, अनि यो छ, यो ख, यो थ, यो फ, यो ह है त। यति हेर्नु त कतिवटा भयो? 1 2 3 4 5 6 7 8 9 अनि 10 11 12 13 14 भनेको 14वटा सिङ्गल भयो। के भयो अरे? सिङ्गल हो। अनि 1 2 3 4 5 5 चाहिँ के भयो? डबल भयो। जम्मा कतिवटा भयो? 19वटा। यति त हो, यतिबाट बनेको छ। यसलाई चाहिँ मजाले घरमा गएर अब घरमा आफूले मजाले लेख्नुपर्छ अनि आउँछ ल। ओके, यो भिडियो कस्तो लाग्दैछ हजुरहरूलाई? यसो तल प्रतिक्रिया पनि लेख्नुहोला र सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र युट्युबमा सब्सक्राइब गर्दै जानुहोला। पछि म इक्जामको नोटिस निस्केपछि दिनको एउटा क्वेसन सेट लिसनिङको लागि राखिदिनेछु। लिसनिङ त हजुरहरूले, रिडिङ त हजुरहरूले आफैले पढिहाल्नुहुन्छ। लिसनिङको लागि चाहिँ म सेट राखिदिनेछु। सब्सक्राइब गर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला र भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया पनि दिनुहोला है त। प्रतिक्रिया दिएको देख्दिनँ। हस्, नमस्ते, 감사합니다।